गत 4 अक्टोबरको मुसलधारे पानीको कारण टर्जम चियाबारी गोदाम गाउँ निवासी पोख्रेबोङ एकता परिवारका सदस्य स्वाधीन थापाको घर पूर्ण रूपमा क्षतिग्रस्त बनाएको थियो। एकता परिवारको पहलमा पीडित थापालाई च्यादर प्रदान गरिनुका साथै पहिरो हटाउने कार्य गरियो। एकता परिवारले तिनको घर पुनः निर्माणको समयमा समेत हर सम्भव सहयोग गर्ने सचिव राजेश खवासले बताएको छ।
हाम्रो आज हाम्रो एकता परिवारको जति पनि होइन साथीभाइहरू आउनुभयो है, म पनि त्यसमा छु, म पनि एकता परिवारको मेम्बर हो। अन्त जति पनि सघाउनु भयो तपाईँहरूलाई म आन्तरिक हृदयबाट उयो गर्छु है, धन्यवाद दिन चाहन्छु है। त्यसर्थ है आज तपाईँहरू आएर मेरो घरमा सघाउनु भयो, मलाई धेरै धेरै अब धेरै होइन, मलाई अति खुसी लाग्यो है। त्यसै कारण तपाईँहरूलाई मेरो मनबाट होइन, मेरो हृदयबाट तपाईँहरूलाई होइन धन्यवाद गर्न चाहन्छु है। धन्यवाद।
12 अक्टोबर 2025 को दिन हामी पोख्रेबोङ एकता परिवार एनजिओ हाम्रै आज मेम्बरको घर तर्जम गुदाम गाउँमा आएको छौँ। अनि अस्ति 4 तारिकको भीषण वर्षा है, चारैतिर एकदम डरलाग्दो क्षति भएको कारणले आज हाम्रो मेम्बरकै घरमा परेको कारणले हामी सम्पूर्ण जति पोर्टफोलियो भएको छ उहाँहरू उपस्थित छौँ। अनि मेम्बर्सहरू चाहिँ आज उहाँहरूको आफ्नो पर्सनल कामले गर्दा अलिक व्यस्त भएको कारणले आज हामीले आज उहाँको अलिकति जति पहिरो गएको थियो त्यो समाजसँग, यहाँको समाजसँग मिलेर हामीले अलिकति त्यो सोर्ने काम गऱ्यौँ। अनि हाम्रो मेम्बरलाई हामीले साह्रो ठुलो काम त गर्न सकेनौँ, तर एक बन्डल च्यादर उहाँले पूर्ण निर्माण उहाँको किचन जुन चाहिँ लगेको थियो त्यो दिन पहिरोले उहाँको किचन पूर्ण निर्माण छिटै होस् भन्ने हामी आशा पनि राख्छौँ। अनि हाम्रो पीडित परिवारलाई हामीले एक बन्डल च्यादर दिएको छौँ है। अनि हाम्रो नमिता दिदी जो इजरायलमा हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि गाउँ समाज सम्पूर्ण सघाइदिनु हुँदैछ गोदाम गाउँको समाज, अनि हाम्रो सजल भाइलाई पनि धेरै धन्यवाद। अनि आउने भावी दिनमा पनि हामी उहाँ जब निर्माण गर्छ किचन त्यस दिन पनि हामी आएर उहाँको घरमा श्रमदान गर्नेछौँ।
लामो भइहाल्छ।